बर्थडे केक, एनिभर्सरी केक तथा अन्य विभिन्न अवसरमा आकर्षक तथा स्वादिष्ट केकका लागि सम्झनुहोस् मामा भान्जा केक्स नेपाल। फोन गर्नुहोस्, घरमै केक आइपुग्छ। मोबाइल नम्बर 9813 081 085, 9810 237 227।
हराले बहिनी हो रुख बेर्यो फनफनी, माया हो बिरहले रोइरहेको मन पनि।
गएपछि टिभी बन्द गरेर पढ्न थाल्थ्यो, टिभी बजाउने अनि नाच्ने। भाइले कोठामा बसेर हेर्थ्यो, मम्मी आउनुहुन्छ है भन्थ्यो होइन। अब मेरो छोरो यस्ता जाल जस्तो लाग्थ्यो नि, गयो।
साथीहरूले पनि ओहो तपाईँको छोरा होइन शिशिर भण्डारी भन्छ, हो आहा ल त्यस्ताको त बुवा भन्छन् र कति प्रायः ठाउँमा। अब
बुवाले डाक्टर पढाउँछु भनेर पढाउनु भयो, मेरो छोरो कलाकारै बन्छु भनेर नाच्ने गाउने, टिभी बजाएर नाच्थ्यो गाउँथ्यो, परलै गाउने, जे भने टिभीले उही गाउँथ्यो। ओहो मेरो छोरो यस्तो नि होला, धेरै बोल्दैन थियो, आमा के बोल्ला मेरो छोरो जस्तो लाग्थ्यो। कहाँ गएको छु नि मम्मी, अरूले ढोक्रा पैसा कमाएर ल्याउँछन्, म नाम कमाउँछु दाम कमाउन सक्दिनँ।
तपाई अहिले हेर्दै हुनुहुन्छ तपाईको आफ्नै YouTube channel Star News Nepal। कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरी सँगै आउने घन्टीलाई दबाएर हाम्रो च्यानलको हरेक भिडियोहरू हेर्नुहोला। स्टार न्युज नेपाल, रबिनसँग टन्नै रमाइलो। नमस्कार अनि स्वागत छ तपाई नयाँ नयाँ न्युज नेपालको साथमा स्टार न्युज नेपाल हेर्दै हुनुहुन्छ र आजको गेस्ट हुनुहुन्छ एकदम स्पेसल व्यक्ति हुनुहुन्छ शिशिर भण्डारी जस्तो ठुलो मन भएको यति राम्रो काम गर्ने व्यक्तिलाई जन्म दिने मम्मी बुवालाई लिएर आएको छौँ आजको बसाइमा। कृपया भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। भिडियोलाई कहाँबाट हेर्दै हुनुहुन्छ लाइक, कमेन्ट, सेयर र च्यानल सब्सक्राइब गर्न नबिर्सिनु होला। स्वागत छ मम्मी बुवालाई।
नमस्ते।
के हुनुहुन्छ
सन्चै
बुवा?
सन्चै छ,
आज पहिलो पटक आफ्नै च्यानलमा इन्टरभ्यू दिँदै हुनुहुन्छ होइन?
हो नि,
खुसी लागेको छ अब हेर्न पाइने भयो भनेर।
बुवा त पहिलादेखि एकदम चाहिँ गीत गाउन यस्तो स्टेज प्रोग्रामहरूमा चाहिँ एकदम रुचाउने मान्छे होइन तपाईँ?
प्रायः रुचाउँथेँ स्कुल पढ्दादेखि नै, क्लासमा अब कक्षामा त्यस्ता अतिरिक्त क्रियाकलापहरू हुन्थ्यो हप्ता हप्तामा। त्यति बेला अनि यस्तो लेख, निबन्ध, कथा, कविता, गीतहरू अलि रुचि राखेर अनि त्यस्तो प्रतियोगिता हुँदा पनि अलिकति अगाडि नै आउँथेँ।
ओके, अहिले चाहिँ दर्शकलाई के कौतूहलता छ भने यति राम्रो काम गर्ने, यति ठुलो मन भएको व्यक्तिलाई जन्म दिने बुवा आमा कस्तो हुनुहुन्छ होला भनेर हेर्ने धेरै दर्शकको चाहना छ। सोही चाहनालाई मध्यनजर राख्दै हामी चाहिँ मम्मी बुवालाई पनि देखाउँ, किनभने शिशिर भण्डारीले गरेको काम अहिले चाहिँ सबैले उच्च सम्मान गर्छन् होइन। शिशिर भण्डारीले गरेका गरिब दुखीहरूले चाहिँ उहाँको लागि धेरै चाहिँ आशीर्वादहरू दिनुहुन्छ शिशिरलाई। यस्तो छोरा शिशिर भण्डारी मेरो छोरा हो भनेर सोच्दाखेरि कस्तो कस्तो महसुस गर्नुहुन्छ
रमाइलो लाग्छ नि, धेरै धेरै रमाइलो लाग्छ।
बुवालाई?
अब उसको पहिलादेखिको गोरेटो अब त्यस्तै प्रति अब पढाइमा पनि अब फर्स्ट डिभिजन नै हो यहाँ सरकारी स्कुलबाट। अनि अब त्यस्तै म जस्तै अब बुवाले आँट्नु भयो तर बुवा टुङ्गोमा पुग्न सक्नु भएन। अब म यसलाई पुरा गरेर छाड्छु भन्ने एउटा इरादा पस्यो जस्तो लाग्यो उसलाई। अनि यहाँबाट पढाइको सिलसिलामा नि अब काठमाडौँ जाँदा अब अस्कलतिर भर्ना गरिदिएको थिएँ, उसको लाइनले त्यतातिर डोर्यायो मिडियातिर। हामीलाई त रेडियोमा काम गर्दा पनि घरमा रेडियो खोलेर सुन्थ्यौँ। अब उसको कुराहरू उसको पनि उल्टोपाल्टो कार्यक्रमहरू आउँथ्यो त्यो अडियो रेडियो अडियोमा। हामी परिवार मात्र नभएर गाउँलेले नै सुन्थे। अनि अब अहिले अब मिडिया यता सञ्चार अब टिभी रेडियोतिर जताततै देखिन्छ झलक झुलुक। अनि गाउँलेहरूबाट नि त्यस्तै ऊ पाएको छ, हो भाइ कस्तो र त्यस्तो पुग्नुपर्छ भनेर गर्व गर्न ठाउँ छ मलाई चाहिँ।
जे होस् अहिले शिशिर भण्डारी मेरो छोरो हो भनेर हिँड्दाखेरि शिर उच्चा हुन्छ तपाईँको?
हुन्छ। मलाई प्रायः ठाउँमा साथीहरूले पनि ओहो तपाईँको छोरा होइन शिशिर भण्डारी भन्छ, हो आहा ल त्यस्ताको त बुवा भन्छन् र कति प्रायः ठाउँमा अब भन्नु कतै यस्तै जात्रा मात्रा भयो, यता गाउँ घरमा कार्यक्रमहरू भयो, वैवाहिक कार्यक्रमहरूमा यस्ता दोहोरी कार्यक्रममा भाग लिन्छु। शिशिरको बुवालाई कसले सक्ने, यस्ता यस्ता कुराहरू आउँछन्। अब शिशिरलाई चिनेर त होला।
अब पहिला चाहिँ शिशिर अलि इन्टरटेनमेन्ट होइन, मान्छेलाई हँसाउने काम गर्नुहुन्थ्यो नि त। अहिले एक्कासी उहाँको चाहिँ प्लेटफर्म चेन्ज गर्नुभयो, एक्कासी अहिले चाहिँ एकदम सिरियस भएर गरिब दुखीलाई कहाँ गरिब दुखी छन् आफूले सकेको सहयोग गर्ने अथवा कृष्ण र रूपाको केसमा नै चाहिँ उहाँले धेरैभन्दा धेरै ठुलो एउटा प्रमुख अभियन्ताकै चाहिँ भूमिका निर्वाह गर्नुभयो होइन। अहिले एक्कासी छोरो हँसाउनतिरबाट रुवाउन लाग्नुभयो नि होइन, राम्रो काम गरेर मान्छेको मन मुटुमा बसेर रुवाउन लाग्नुभयो। त्यो एकैचोटि प्लेटफर्म चेन्ज हुँदा त्यो ठ्याक्क हँसाइरह मान्छेले फेरि रुवाउन थाल्दा कस्तो लाग्यो बुवालाई?
अब उसले मलाई त त्यो उल्टो पाल्टो भन्ने कार्यक्रम थियो रेडियो अडियोमा, उल्टो पनि त्यसैलाई पाल्टो पनि गराउने उसको त्यो नै हो होइन। अब कति उल्टोबाट पनि मनै जितिरहेको हुन्थ्यो दर्शकहरूको, अब पाल्टो उल्टो पाल्टो गर्ने हँसाउने त्यो गर्दा गर्दै अब उसलाई त्यो रेडियोबाट त सुनिदिने मात्रै भयो, स्वर मात्रै सुन्ने भयो गाउँघरमा म बुवा मम्मीले। अब म एउटा देखिन्छु, अब पर्दामा देखिनु पऱ्यो भनेर उता गोपीकृष्णमा अनि त्यो मिडियामा टिभी फिल्मीमा काम गर्यो उसले, अनि सबैलाई देखायो आफ्नो फेससहित। अनि त्यो नि गर्वकै कुरा हो। म हामीलाई त छँदैन छ, गाउँलाई पनि के, गाउँलाई पनि आहा हाम्रो ठाउँको मान्छे, हाम्रो जिल्लाको मान्छे, फलानाको छोरा पनि भनेर गर्व नै छौँ हामी। आखिरी आर्थिक जगतमा ऊ जस्तो अब जतातता अल्मलिए पनि, तर यस्तो हँसाउने यताउति कलाकारितामा यति अगाडि आएको, विशेष गरी धादिङमा मेरै साथीहरूमा छैनन् कोही पनि ऊ बाहेक।
ओके, बुवा मम्मीले छोराको पहिलो फिल्म अथवा चाहिँ पहिलोचोटि पर्दामा के चिज हेर्नु भएको थियो? कुनै प्रोग्राम हेर्नु भएको थियो कि फिल्म हेर्नु भएको थियो कि?
सब फिल्म पनि हेरेको थिएँ, पढाउँ पनि हेरेको थिएँ, सबै कुरो हेरेको थिएँ।
पहिलोचोटि के अब
पहिलोचोटि त फिल्मै हेर्न गयो हामी।
कुन चाहिँ फिल्म हेर्नु भएको थियो याद छ?
के फिल्म रे? मैले बुवालाई थाहा छ, बुवा त 3-4 हेरिसक्नुभयो
बुवालाई याद होला,
रोल्पा रोल
हो, त्यो हेरेको थिएँ। अनि त्यो नाइ नभन्नु भने त्यो पनि म हेरेको थिएँ।
नाइ नभन्नु ल।
अब पहिला पहिला रेडियो अडियोमा आउँदाखेरि पनि रुन्थेँ, हाँस्थेँ होइन, यस्ता नि पुग्दो रहेछ मेरो छोरो जस्तो लाग्यो, त्यही हो।
मम्मीलाई चाहिँ अब भनौँ न कहिलेकाहीँ आफन्तजनमा जाँदाखेरि
आफन्त अरूहरूले ओहो कस्तो छोरो पा कस्तो कोख भन्छन्। अब रहेछ त्यस्तो। पहिला कोहीसँग बोल्दैन थियो, पढे कोठाबाट टिभी बजाएर नाच्थ्यो, आफू गएपछि टिभी बन्द गरेर पढ्न थाल्थ्यो, टिभी बजाउने अनि नाच्ने, भाइले कोठामा बसेर हेर्थ्यो, मम्मी आउनुहुन्छ है भन्थ्यो होइन। अब मेरो छोरो यस्ता जाल जस्तो लाग्थेन, गयो झन् झन् राम्रो, झन् झन् अब होइन सबैले मान्ने गुन्ने गरेर नि भए त्योभन्दा पनि धेरै होस् मेरो छोरो भन्नेमा छु।
जो छोरा आफ्नो छोराले अरूको छोरालाई पनि आफ्नो छोरा भनेर चाहिँ बचाउँदै हिँड्नु भएको छ आफूले सके।
गरिरह त्यही त। नाति दुईवटा जन्मेको थियो, अझ अझ पनि 3-4 भएको छन् रे, झन् झन् धेरै राम्रो होस् त्यही हो। सबैले मान्ने गुन्नेमा छन्, मेरो छोराले सेवा धेरैको गरेछ, धेरै धेरै अझ धन्यवाद। त्यहाँभन्दा नि देखेर राम्रो देखेर त्यही हो। म त त्यही मर्न चाहन्छु अर्थभन्दा नि।
अब चाहिँ मम्मी बुवाको चाहिँ इज्जत अथवा चाहिँ शिशिर भण्डारीको मम्मी ड्याडी भन्दा मान्छेले चाहिँ कति इज्जत गर्नुहुन्छ अथवा कति सम्मान गर्नुहुन्छ, किनभने यस्तो छोरालाई तपाईँहरूले जन्म दिनुभयो र चाहिँ धेरै गरिब दुखी अथवा चाहिँ धेरै व्यवहारिक रूपमा अथवा चाहिँ फिजिकल आफू स्ट्रङ नभएका व्यक्तिहरूलाई सहयोग गर्ने व्यक्ति जन्माउनु भयो। दर्शकहरूले चाहिँ धेरै सम्मान र माया दिनुहुनेछ तपाईँहरूलाई। र मम्मीलाई चाहिँ पहिला आफ्नो छोरा हुन्छ नि, अब यसो आमा बुवालाई त थाहा हुन्छ नि त मेरो छोरालाई के बनाउनु के बन्दै हुन्थ्यो भन्ने सपना के थियो तपाईँहरूको, र चाहिँ शिशिरले बच्चामा चाहिँ के बन्छु भन्ने जस्तो रहर राख्नुहुन्थ्यो?
त्यही हो, मेरो छोरोले अब बुवाले डाक्टर पढाउँछु भनेर पढाउनु भयो, मेरो छोरो कलाकारै बन्छु भनेर नाच्ने गाउने, टिभी बजाएर नाच्थ्यो, गाउँथ्यो, परलै गाउने, जे भने टिभीले उही गाउँथ्यो। ओहो मेरो छोरो यस्तो नि होला, धेरै बोल्दैन थियो, आमा के बोल्ला मेरो छोरो जस्तो लाग्थ्यो। पढ्न नि राम्रैसँग पढ्यो, दुःख पनि गर्यो मेरो छोरो पहिलाको होइन, पकाउने ओर्ने अब सबै कुरो गर्ने, फुकाले राखेर लुगा धरी धुन्थ्यो, आफूले नखाइकन खाँदैन थियो, बुवा छोरी हो मेरो छोरो होइन भन्नुहुन्थ्यो। धेरै धेरै माया गर्थ्यो मलाई नि। अरूलेहरूले मैले जति मेरो छोराछोरीलाई मैले जति माया गरेर अहिले मलाई तँको वचन भनेर मेरो दुइटा छोरा छन्, मलाई आएन। त्यही हो, दुनियाँले अहिलेसम्म राम्रो कि राम्रो भएर छोरा अरूका छोराहरूले पनि रुवाउँदै हिँडेछन्, जे भयो भने मेरो छोराहरूले तिखो वचन भनेर मलाई बोलेको छैनन्। अब त्यहाँभन्दा नि राम्रो होस् भन्नेमा छु म।
हुन त सबै छोराले मम्मी बुवालाई काम गरेर रुवाएको कमै भेटिन्छ होइन?
त्यही त,
हजुरलाई चाहिँ उहाँले चाहिँ राम्रो काम गरेर मन छ।
छिनमै रुन्छु छिनमै हाँस्छु। मेरो छोरो नि यस्तो हावामा कस्तो होला है शिशिर भण्डारीको मै होला भन्ने छन्। अब कस्तो कोख रहेछ तपाईँको, त्यस्तो छोरो पाउने मान्छे नि तपाईँ हुनुहुन्छ है, कस्तो चाहिँ छोरो जन्म मेरो नि त्यस्तो भइदिनु हुन्थ्यो भन्ने छन्। अब छन्, अब त्यस्तै भयो, राम्रो भयो मेरो नि अहिलेसम्म। अब रुनु भन्ने नि छैन, अहिलेसम्म राम्रो राम्रै होइन गरेछन्। दुनियाँलाई सेवा गर्दै त्योभन्दा नि बढी सेवा गर्न पाओस् भन्नेमा छु क्या। अर्थभन्दा नि मेरो छोराले सबैले मान्ने गुन्नीमा राखेर अझ पनि त्यही छु म।
जस्तै अब उहाँले शिशिरले चाहिँ कतिपय इन्टरभ्यूमा भन्नुभएको छ, म काठमाडौँमा कतिपय रात भोक भोकै गुजारेको छु भनेर।
भोगै बसेँ। पहिला पनि अरू अरू विदेश गएँ आयो, बुवासँग धेरै बोल्दैन थियो, अनि सबै कुरो भन्थ्यो दुःख सुख कुरो। छोराले मम्मी म अहिले धेरै बोल्दिनँ, म धेरै पढिरहेको थियो, म धेरै बोल्नेमा जान लाग्छु भने छोराले कस्तो धेरै बोल्ने जान लाग्ने, एक मान्छेसँग जाइरहेको रिँडी अडिया भनेन। अनि पछि पछि फोन गरेँ, अब आफूलाई कोही थिएन घर होइन। अनि फोन गर्दाखेरि म धेरै बोल्ने कहाँ गएको छु नि मम्मी, अरूले धोक्रा पैसा कमाएर ल्याउँछन्, म नाम कमाउँछु दाम कमाउन सक्दिनँ, अरूले धुर्मुसेले कति दुःख पाएको थियो, अहिले कस्तो भएको, म पनि भोलि भोलि त्यस्तै हुन सक्छु होला, अरूको छोराले धोक्रा पैसा ल्यायो भनेर चिन्ता नगर्नु मम्मी, भोलि नाम कमाएको छु, भोलि म हुन सक्छु, मेरो भाग्यले कहाँ पुगेँ भन्ने मलाई आफूलाई थाहा छैन भन्यो। भन्दाखेरि हो छोरो, अर्का धेरै देखेर हुँदैन, यस्तै हो संसार, दुःख उ नगर, आशीर्वाद लाग्दैछ राम्रोसँग गर, इज्जत धान दुनियाँको उ गर भन्थेँ क्या, अर्ती बुद्धि दिएर पठाउँथेँ। अहिले भयो पनि।
पैसा भन्दा त अहिले उहाँले जुन चिज कमाइरहनु भएको छ त्यो त कयौँ गुणा ठुलो हो।
त्यही त, नामै ठुलो नि दुनियाँ संसारले। मेरो छोरालाई त यो राज्य 20 लाख बढी नि धेरैले हेर्ने छन्, त्यही होइन राम्रो। मेरो छोराले सबैको आशीर्वादले जिन्दगीभरि आशीर्वादै लिएर मेरो छोरो ठुलो ठुलो हुनुपर्छ भन्नेमा छु।
जति पनि नेपाली जनताहरू हुनुहुन्छ, नेपाली भाषी हुनुहुन्छ, देश तथा विदेशबाट शिशिर दाईको लागि हामी जे पनि गर्न तयार छौँ होइन।
त्यही त,
शिशिर दाई यस्तो मान्छे, शिशिर राम्रै गुणगान गाउनुहुन्छ, सबैले माया गर्नुहुन्छ। पैसाभन्दा त यो निकै नै धेरै ठुलो कुरा हो।
धन भन्दा नि मनै ठुलो नि होइन र, धन किन चाहिएको र, मन भएर सबैले मान्ने गुन्ने गरेर मेरो छोरालाई स्वागत गरेर राम्रो गरेर राखे त्यही राम्रो नि होइन मलाई। त्यो अहिलेसम्म मैले तँको वचन भने होइन, अरूहरूले तपाईँ हजुर भनेर माया गरेर राखेको छन्, त्यही राम्रो छ मलाई। र अझ पनि राम्रो, त्यहाँभन्दा पनि ठुलो भएर मेरो छोराले नाम अझ पनि ठुलो भएर सबैको सहयोग गरेर खानु परोस्। पहिला दुःख नि पायो मेरो छोराले, कति उ गर्यो, दुःख काटेछ मेरो छोराले। अहिले अब जे भयो भने भगवान्को साथले कृपाले मेरो छोरालाई पहिला हामीले पैसा खुवाउने यता गर्ने पनि होइन, कहाँबाट तौतिर मेरो छोरालाई कहाँबाट कहाँ पुगेँ भन्ने उसलाई पनि थाहा छैन क्या, त्यति भएर पुग्यो। त्यही हो, सबैजनाले मान्ने गुन्ने गरेर कति छोराले गरेमा कहिले हाँस्छु कहिले रुन्छु, रिँडी अडियामा बोल्दा पनि घुवा घुवा रुन्थेँ, मेरो छोरो यता नि पुग्यो जस्तो लाग्थ्यो। अहिले पनि छिनमा छोरोले ए अन्त अन्त गरे हेर्छु अनि रुन्छु, ओहो यस्तो भयो म किन रुनु होइन, मेरो छोरोले त यस्तो नाम कमाएर ए तपाईँको त आमा कस्तो भाग्य, कस्ता कस्ता भुरा पाखान तपाईँको त नाति बेटा खान छोराहरूले ठाउँ ठाउँ छोरोले कस्तो सेवा गरे, भगवान् त्यही ध्यान गरेर बसेको छु मैले। अर्थ मैले मागेको छैन, त्यही ध्यान गरेर बसेको छु। अझ नि मेरो छोरालाई सबैले मान्ने गुन्ने अझ पनि मान्ने गुन्ने होस् भनेको छु। त्यही हो।
अब कहिलेकाहीँ यसो यताउता हिँड्दाखेरि काहीँ गरिब दुखी देख्दाखेरि यो क्वेसन म बुवालाई सोध्छु, तपाईँको छोरालाई भनिदिनु न, यहाँ पनि यस्तो छन्, यहाँ पनि यस्तो गरिब दुःख पाएको मान्छेहरू हुनुहुन्छ भन्ने कतिको भन्नुहुन्छ?
त्यस्तो त खासै गाउँटोलमा त अब आएको छैन। अब त्यस्तो फेला पारेँ, यदि मैले नै फेला पारेँ भने पनि त्यस्तो अब एउटा दुखी, अब त्यस्तो उपचार, अब बिरामी भयो उपचार गर्न नसक्ने, अब उसको लास्ट जिन्दगी भने त्यसैले अब बिग्रेरै जाने मरेरै जाने स्थिति कतै देखेँ भने ल है छोरो यस्तो लाइनमा छ, अब यो कुरो त्यहाँसम्म पुर्याइदिनु पाए त ऊ आउँथ्यो अरे, ऊ हेरिदिन्थ्यो कि भन्ने चाहिँ लाग्छ। तर त्यस्तो प्रस्तावमा कतै आएको पनि छैन, मैले गाउँघरमा यता आफ्नो उसमा देखाएको पनि छैन। अब यसरी नै थाहा हुँदो रहेछ उनीहरूलाई चाहिँ कता कताबाट, जस्तो उता दाङतिर होइन। अब यताउता उता रोल्पातिर अब सहयोग गरेँ। अरू साथीहरूले भन्छन् अब आफूसित चाहिँ गोजीमा पैसा छैन, कति कति पैसा बोकेर हिँड्छ तेरो छोरा त भनेर पनि भन्छन् है। अब बुवासित चाहिँ छैन, छोराले चाहिँ बोकेर पुऱ्याएको पुरै छ भनेर सुनाउँछन्। अब अनि मैले पनि काठमाडौँ जाँदा हेर्छु, अहिले मैले यहाँ नेटमा युट्युब खोलेँ होइन, अब खोल्छु र त्यसको त्यस्तै हो। पहिला के भन्थ्यो भने म 51 सालतिर हो, 2051 सालतिर मेरो यहाँ यही स्कुलबाट बागेश्वरी माध्यमिक विद्यालयबाट मेरो पनि एसएलसी भयो, पास भएँ। त्यहाँपछि गएर मैले रेडियोमा, मलाई पनि कलाकारको धोको नै हो, रेडियोमा भोइस टेस्ट स्वर परीक्षाको परीक्षा दिएँ 51 सालमा। त्यति बेला हाम्रो मनमोहनजी प्रधानमन्त्री हुनुहुन्थ्यो, एमालेको 9 महिने शासनकाल थियो। प्रदीप नेपाल सूचना तथा सञ्चार मन्त्री थिए। अनि मैले धादिङबाट 8 जनासँग कम्पिटिसन गर्दाखेरि मैले नाम निकालेँ। मैले रेडियोमा गीत गाउनु पाउने भएँ। मलाई स्वर परीक्षा पास भनेर त्यहाँको प्रमाणपत्र छ, मेरो घरमै छ। अनि त्यति बेलादेखि अनि बिहे गरियो, एसएलसी दिएपछि कलेज जाने कुरो भयो, गाउँमा कलेजहरू थिएन। अब घरको कलेज जानलाई खर्च लाग्ने, अब यताउति खेती किसानी मान्छे, बुवाहरूको आर्थिक उसले नि भ्याएन, नभ्याउला जस्तो भयो। अनि म यतै कलेज हुन थाल्यो। अनि यता पछि भयो काठमाडौँ गएर पढ्नु पर्थ्यो। अनि यता भएन, त्यत्तिकै बिहा गरेपछि क्याम्पसै जोइन नै गरिनँ उता। अनि रेडियोमा पनि ट्राई गर्दा गर्दा त्यति बेला खर्चै कम अब हो, रेडियोमा जान धेरै गाह्रो पर्थ्यो, बाहिर सिंहदरबार गेटबाट जान नदिने, त्यहाँभित्रै गेटमा छेक्ने, धेरै गाह्रो पर्थ्यो। अब त्यहाँ पनि भाइ साथीहरू चिनेर, जस्तो तीर्थ दाई, तीर्थ गन्धर्व दाई, लालबहादुर खाती दाई, कृष्ण दर्जी, यी मेरो त्यति बेलाको साथीहरू, युक्त गुरुङ साथीहरू हुन्। धादिङबाट आएको भनेपछि अलिकति माया गर्थे उनीहरूले, माया गर्थे। र अनि आत्मबल हुन्छ नि, हामी त होपलेस हुने हो। अब स्टेजमा अब माइक्रोफोन लिएर बोल्दाखेरि होपलेस हुने, कतिचोटि ट्राई गर्दाखेरि चौतारी कार्यक्रमहरू, रोदीहरू यस्तोमा भाग लिँदै गर्दा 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 त्यहाँको साथीहरूको मनोबलले क्या यस्तो गरी नडराइकन अगाडिको मान्छेलाई त सानो सानो गरी हेर्नु नि भनेर मलाई गाली गर्थे। अनि त्यस्तै गरेर अलि उमङ्ग उत्साह बढ्थ्यो, बढ्यो, अनि त्यसरी पास गरेँ। अनि गीत पनि प्रत्यक्ष प्रसारण भयो, अल नेपाल सबैले सुने, रेडियो नेपालबाट गाएको गीत। अनि त्यति बेला शिशिर भुराहरू सानो सानै त्यो घरमा, अब मम्मीलाई सोध्थेँ, अरे बुवा त रेडियोभित्र छिर्नुभयो, कसरी निकाल्ने मम्मी, अब घर आउनुहुन्न, कसरी रेडियोबाट निकाल्ने भन्ने जस्तो कुरो गरेँ छोराले। अहिले हुन्छ हाँस उठ्छ भनेर सम्झिरहन्थेँ। अनि म त्यो अनि बुवाको लाइन त्यहाँबाट सक्नु भएन भन्ने कुरो उसले अब कक्षा 1 2 3 4 कक्षा पढ्दैदेखि नै उसलाई त्यो भइरहेको थियो भित्र, म चाहिँ पुरा गर्छु भन्ने भावना रहेछ। अब त्यो मैले बुझिनँ, राम्रो फर्स्ट डिभिजन ओपिटी म्याथ लिएर स्कुलमा राम्रो गरेँ। अब यसले राम्रै भोलि सबैको सहयोगै सेवै गर्ने हो, एउटा पेसा पाउला भनेर मैले चाहिँ यता बायोलोजी फ्याकल्टीतिर भर्ना गरिदिएको, नाम निकालेर पढे पनि थियो। अब उसलाई उतै मन गयो, उतै मन गयो, कोठामा पनि एक्लै भटभटाइरहने रे भन्ने सुनियो। अनि त्यहाँबाट त्यहाँ रेडियोमा मान्छेमा आएको चाल पाएछ, रेडियो अडियोमा। अनि ठ्याक्क आफ्नो बायोडाटा रेकर्ड गरेर बुझायौँ भन्दै भन्थ्यो। अनि त्यहाँ 200 जनाको परेको थियो अरे त्यसमा। अनि शिशिरको 1 नम्बरमा नाम निस्केछ, यो त्यो केटा भइसक्छ हुन्छ भनेर। अनि त्यो रेडियो अडियोबाट खनिया सर होइन, दिपेन्द्र खनिया कोठामा आएर ल तिमी जागिर खान जाउँ, अब तिमीलाई हामी मन पऱ्यो, तिम्रो जागिर पक्का भयो भनेर कोठा ठमेलमा कोठा थियो, अनि कोठामा आएर लिएर गएछन्। र अहिलेलाई तिमीलाई अब हामी आउने जाने खाजा खाने खर्च मात्रै दिन्छौँ, 1-2 महिना 3 महिना यसरी हेर, अनि त्यहाँपछि अब तिमीलाई अलिक क्रमिक रूपले हामी पढाउँदै हामीलाई काठमाडौँमा बस्न सक्ने बनाइदिन्छौँ भन्ने जस्तो भएर ऊ त्यतापट्टि लाग्यो। अब त्यता लागेपछि अब हामीले त उसको योजनालाई कट गर्ने कुरै भएन। अब किन हामीले त एक वर्ष त उ गरिसक्यौँ, त्यो लाइनमै गएन। अब उसले भाइ साथीहरूलाई भने सुन्नमा आउँछ अहिले, मेरो बुवाले सक्नु भएन म पुरा गरेर छाड्छु भनेर र अहिले चाहिँ त्यतैबाट गयो। उसलाई न उसको कोही मान्छे थिए त्यो ठाउँमा पुऱ्याउने। अब मैले त चिनेको थिएँ बरु, मैले त्यति बेला साथी बनाएको थिएँ, त्यति बेला उसको साथी मैले त रेडियोमा साथी बनाएको थिएँ।
उसले बनाएको थिएन, उसको आफ्नै प्रयासले राम्रो भयो। अहिले मलाई अब टोल बजारतिर यता गाउँतिर घरतिर साथीहरू भेट्दा आहा छोराको कार्यक्रम आएको थियो भन्छन्। उताबाट रमाइलो कुरा आउँछ, उताबाट रमाइलो कुरा आउँछ, ठिक छ, एकदम खुसी लागेको छ।
अब चाहिँ बच्चा बेलामा कहिलेकाहीँ हुन्छ नि, अब छोरा यो क्षेत्रमा लाग्यो अथवा चाहिँ यो क्षेत्रमा ड्याडी नै अलिकति चाहिँ सफल हुन सक्नु भएको थिएन, अब छोरा पनि यही क्षेत्रमा लाग्यो, अब के होला भन्ने चिन्ताले कतिको सताउँथ्यो मम्मीलाई?
ए मलाई त सताउँथ्यो नि, कति सताउँथ्यो पहिला पहिला त। अब यहाँबाट घर आएर जान्थ्यो छोरो पढ्न भनेर जान्थ्यो, अब त्यस्तो काम गरे चिने छैन। अब फोन थिएन पहिला त्यस्तो बिना, उसै पछि किने अब छोराले त्यो फोन गरेर आफू अर्का घर गएर फोन गर्थेँ, छोराले हतपत फोन रुन्थेँ, सुत्थेँ, बस्थेँ। चिन्ता त कति कति सताउँथ्यो है, कति पिर मानी। काठमाडौँ जाँदा सुकेर यत्रो नि भएँ, अब चिने छैन भोलि के हुन्छ कि मेरो छोरालाई, न कहाँ के हुने हो भन्ने अब माया माया डुबेर बसेको थिएँ होइन, दुई भाइ छोरा भनेर। अनि छोराको फोन आएपछि अलि ढुक्क हुन्थेँ। मासु ल्यायो भनेदेखि कति वर्ष त मासु खानै मन नलाग्ने, मैले यो शब्दबाट मासु ल्याउनु न भनेर बुवालाई भनिनँ, बुवाले ल्याउनु हुन्थ्यो। अनि मेरो छोराहरूले के खायो होला, म के खाएर बस्नु होइन भनेर नि बसेँ। अनि छोराहरूलाई भाग लाएर राख्थेँ, अनि त्यहाँबाट मात्रै खान्थेँ, त्यो मासु त्यत्तिकै बसिरहन्थ्यो। अब छोरालाई भाग लाएर छोरो आयो भने राखिदिन्थेँ, त्यहाँदेखि कहिले आउनु पढिरहेको छोरो उता जाइरह भने, अनि के खायो होला जस्तो लाग्थ्यो, पिर लाग्थ्यो। कति कति सताएर बसेँ नि बस्न त, कति पिर मानी अब त्यही छोराहरू भनेर बसेँ। अनि अहिले अब त धेरै धेरै खुसी, कति खुसी कति खुसी म। अब त मलाई संसारमा के चाहियो यार जस्तो पनि लाग्छ होइन। मेरो छोरो यस्तोसम्म पुगेर दुनियाँ संसार यो राज्य कति लाख मान्छेले देखेर नाम कमाएर कस्तो भयो भन्ने त अब मलाई त धेरै कति कति उही सरा मान्छे पढे साथीहरूले जाँड खाएर भाङ खाएर झल्दो भएर अह तपाईँको छोरो त कस्तो ठाउँ पुग्यो भने पुग्यो पुग्यो, भाग्यले कहाँबाट पुग्यो, के लानुभयो, के लानु उसो भाग्यले ल, हामीले एक रुपियाँ पैसा झिकेर दिएको छैन, हामीले जाऊ भनेर आफ्नो मान्छे छैन, उसको भाग्यले अब उसलाई ऊ मेरो छोरो कहाँबाट म कहाँ पुगेँ भने उसलाई त थाहा छैन, अब कसरी पुग्यो भन्छु। अनि अब अहिले मेरो छोरो यस्तो हो नि है, एक्लै हिँड्दा पनि आमा बोल्दैन थियो मेरो छोरो, जाऊ अब अरू अरू पिकनिक खान जान्थे ज्वरो तिमी नि जाऊ भन्दा भित्रबाट बाहिर जानु म हजुर जानु, रतुले हेर्नु जानु म घाँस हालिदिन्छु बरु भन्थेँ। भित्रबाट आयो खाजा बनाएर राख्यो, सासु ससुराले बुवा मुवाले भन्नुहुन्थ्यो तिमीहरूले किन यो छोरोलाई यस्तो सताए के गरे, खाँदै नखाइकन यस्तरी घोडा टेकेर पढ्छ छोरोले भन्नुहुन्थ्यो है। मेरो छोरो भित्र पसेपछि बाहिर निस्किँदैन थियो। अब टिभी खोल्ने अनि बुवा भन्नुहुन्थ्यो त्यो छोरोले एसएलसी पास गर्दैन, खालि टिभी र रेडियो मात्रै झुनिन्छ, के हो पार भन्नुहुन्थ्यो। गरे गर्छ नगरे गर्दैन, उसको तकदिरमा जे लेखेको छ उही गर्छ मेरो छोराले, धेरै उ नकराउनु न भन्थेँ। अब भन्दा भन्दै आउँथेँ, दाजुभाइ भाइ चाहिँ ढोकामा बस्ने, ऊ ल भाइ आयो भन है मम्मी आउनुभयो भने भन्थ्यो। अनि म आयो मम्मी आउनुभयो भनेपछि सानैदेखि शब्द पनि राम्रो थियो। अब आउनुभयो जानुभयो भुजा खानुभयो यस्तो भन्ने राम्रो, दुइटैकै राम्रो शब्द थियो नि त। अरूहरूले पनि तपाईँको छोरा जस्ता कस्ता भनेर अहिलेसम्म भनिरहन्। कसै कुनै भुरो आयो भने काहीँ चाहिँ पनि माया गर्ने, पहिला पहिला दाजुभाइ पनि अति मिलेर हिँड्ने, अहिले अब त्यत्र त्यत्र हुँदैन, अहिलेसम्म नराम्रो भएको छैन। भगवान् मेरो छोराहरूको कहिले नराम्रो चाहिँ नहोस् है भन्ने धराना बसेको छु, ध्यानै गरेर मेरो छोराहरूलाई केही नहोस् र अहिलेसम्म नराम्रो नहोस् भनेर बसेको छु। नराम्रो पनि अहिलेसम्म छैन जे भयो नि। अब सधैँभरि घरमा बसेर त हुने होइन, मेरो छोराले जे भयो भने अहिले त धेरै खुसी, निन्द्रा नि लाग्छ। पहिला त निन्द्रा लाग्दैन थियो, यति पिर लाग्दैन थिएन, एकपट्टि फर्किन्छु रुन्छु। अब बुवालाई भन्यो भने जे भयो भने अब आमाको मन त अलि हुन्छ नि त, जे भयो भने बुवालाई माया त लाग्छ, जे भयो भने आमालाई त अलिक पिरै हुँदो रहेछ क्या। फोन आउँछ किन चिन्ता गर्छेस् भन्नुहुन्थ्यो। आफूलाई औडा बाखा पिर पर कहाँ जाउँ के गरेर छटपट्टि भइरह छोराछोरीलाई अब होइन, अब फोन आउँदैन, फोन छैन अहिले भए पो चौसै। अहिले पनि छोराले उसको बिजी छ नि त, बिजी छ, आफूलाई 2 दिन अब एक दिन हल्टो भएपछि फोन गरिहाल्छु। अनि मम्मी यसरी बिजी छु हजुरले म बेलुका गर्छु भन्छ छोरो। अनि एकछिन बोलेपछि त मलाई आनन्द त भयो नि। अहिले नि पिर लाग्छ, अन्त गाला टाढा जान्छ, पिर लाग्छ, के होला, खाऊ यस्तो खाजा खाऊ भुजा खाऊ तिमी चिन्ता नगर भन्छु। त्यही हो। अहिले धेरै धेरै अहिले त धेरै मलाई छोराको आनन्द छ। कोही कोही बेला टाढा गाला यसो भने जाऊ अब पिकनिक खान सबै साथी जान्थे, जाऊ छोरो भन्दा छोरो जाँदैन थियो। अहिले संसार राज्य उसैले चिन्यो, अरूको भुरा पिकनिक खान गए कति देखेँ मेरो छोरोले देखेन, भगवान् कस्तो चाहिँ होला भन्ने जस्तो लाग्थ्यो। अहिले छोराले दुनियाँ संसार र मान्छे ठाउँ होइन र भोलि भन्थ्यो मम्मी मलाई विदेश जानु चाहिँ नभन्नु, मेरो भाग्यले सक्यो भने जान्छु भनेर भन्थ्यो। भाइ विदेश जाँदा नि नपठाउने नपठाउने भनेपछि मान्दै मानेन, हेर्न जान दिनु मम्मी, पैसा चाहिएको छैन हेर्न जानु भनेर गयो पनि ऊ पनि 1-2 वर्ष। त्यही हो, खुसी छु।
अब बुवालाई चाहिँ आफूले त्यो क्षेत्रमा चाहिँ के हुन्छ कस्तो हुन्छ आफूले भोगिसक्नु भएको थियो, छोरा गएर यति सफल भएर आज यो स्थानमा अथवा यो एउटा ठाउँलाई रिजर्भ गरेर बस्नुहुन्छ भन्ने सोच्नु भएको थियो?
अब पहिला हुने बिरुवाको चिल्लापात भन्ने भन्छ नि, अब जस्तो त्यति बेला बुवा मम्मी पनि हुनुहुन्थ्यो हाम्रो। अनि अब स्कुलमा अतिरिक्त क्रियाकलाप उनीहरूको स्कुलमा बोर्डिङमा सानो कक्षा त बोर्डिङमा पढा हो। पढ्दाखेरि अब त्यही कार्यक्रमहरूमा बुवा शुक्रबार आउँछ नि, बुवा हजुर बुवा नाति स्कुल जाने, किन बुवा जानुहुन्छ भनेर भने होइन नातिले आज कार्यक्रम भाग लिन्छ अनि हेर्न मजा आउँछ, उसलाई चाहिँ सबैले माया गरेको टिका लगाइदिएको यताउति हेर्न मजा लाग्छ, त्यही भएर जान्छु भन्नुहुन्थ्यो। अब बेलैदेखि त्यस्तो तिहारिँदै गइसकेको त अब केही न केही गर्छ भन्ने चाहिँ मलाई चाहिँ हुँदै हुँदै आयो अलिअलि। अब कलाकारितामा अलिकति मैले पनि त्यो रेडियोसम्म गएर त्यति स्वर परीक्षा गर्नलाई नि मलाई कति 3-4 चोटिको असफलपछि अनि सफलता भयो। त्यो अलि दुःख गर्नुपर्छ भन्ने कुरो थाहा र भोलि केही होला जब त यो चलचित्रहरूमा आउनु थाल्यो, खेल्न थालेपछि ए अब त त्यहाँ पनि त साथीहरू भेट भए, चिनजान भयो, अब राम्रो राम्रो मान्छेहरू चिनेर अब अगाडि बढ्छ कि जस्तो पनि लागेको थियो मलाई चाहिँ। किनभने उस विशेष लाइनै त्यहीमा मात्रै गयो क्या, अन्यत्र नत्र यस्तो अब अरू जागिर खाने, अरू एउटा सेवा नै गर्ने, एक थोक खान्छु, एक थोक जागिर खान्छु, यो काम गर्छु भन्नेतिर जाँदै गएन, कलाकारिता मात्रै। कसरी हो नयाँ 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 अब भन्दा भन्दै सानै थियो यसले के गर्ला जस्तो नि लाग्थ्यो। अब अहिले भएपछि त अब मान्छे त सानो सानो भयो नि, उसको प्रभावहरू घरमा आउँदा अब साथीहरूलाई बजारमा शिशिर आएन, शिशिर आएन, घर शिशिर आएन, घरै आउँदैन के हो भन्छन्। अब उसो बिजीको बिजी हुन्छ, अब आउँछ नि, आउँछ दसैँ तिहार चाडबाडमा आउँछ, गइहाल्छ। अब बजार घुम्ने यताउति उसको हेबिटै छैन, साथीहरू भेट्ने घरमा आए भेट भयो, म बाहिरबाट सोधेर घरमा शिशिर छ भने साथीहरू नै आउँछन्, ऊ घुम्ने छैन, घरमा त्यो सफासुग्घर चाहिन्छ, ठ्याक्क घरमा बस्ने। घरमा बस्दा पनि अब त्यही हामीसित चाहिँदो कुरा गऱ्यो, अनि त्यहाँपछि उसकै धुन अब के के बोकेर आउने हो, त्यो क्यामेराहरू के के मिलाउने सबै त्यो खोसे खिच्दैन, कोठामा बसेँ त्यही गर्ने हो। घरमा धेरै बस्दैन बस्दैन, त्यही दसैँमा आयो भने 3 दिन, तिहारमा आयो भने 1 दिन, त्यही हो। अनि अरू त अब हामी पनि गइरहन्छौँ, नजिकै छ काठमाडौँ, त्यस्तै नै। अब पहिला दुःख थियो, मैले यहीँबाट भारी बोकेर भनौँ न चामल बोकेर काठमाडौँ कोठामा खसालिदिएर आउँथेँ। अब अहिले परेको छैन, खर्च पर्च केही पुगेन हालिदिने गरेको थियो पहिला, अब अहिले खर्च हाल्नु पनि परेको छैन, उसैकै अब सहयोगले कमाएको उसले। अब त दसैँ तिहार चाडपर्व हामीलाई पनि ल खर्च गर्नुहोस् बुवा मुवा भनेर दिन सक्ने भयो, खुसी त्यताबाट नि छ, त्यो ठिक छ।
ओके, छोराले गएको इन्द्रेणीमा गएको लोकदोहोरी हेर्नुभयो कि भएन?
हेरी हेरी मलाई उल्कै राम्रो लाग्यो नि, हेरी रुन्छु कहिले कहिले हाँस्छु। अब छोराले त्यस्तो गीत नै जाने रहेछ भन्ने मेरो कान्छो भाइको बिहे थियो, उहाँ नि छोरालाई क्यामेरा लिएर बोलाए, सबैजना दुनियाँ संसारले देखे। मेरो मामाले भन्नुभयो भान्जी तिमी कति भाग्यमानी रहेछ तपाईँ, मेरो भान्जी मेरो छोरा नाति यस्तो भयो, क्यामेरा बोकेर कति खर्च लाउनु पर्थ्यो, अहिले नातिले लिएर आयो भने मेरो मामा नि खुसी, धेरै खुसी हुनुभयो। छोराले दिनभरि फोटो खिच्यो, नाच्यो, अनि माइत आएर बेलुका दोहोरी खेल्यो दुन्नासँग, मुवाहरू मामाहरू सबै दङ, माइजूहरू दङ पऱ्यो नि त भान्जो देख्दा। मेरो भान्जो यस्तो सोझो हुनुहुन्थ्यो, अहिले यहाँसम्म मेरो भाइहरू सबै खुसी, मेरो बुहारी मेरो आमा हिजो पनि मेरो नाति कहाँ गयो अरे भनेर भन्नुभयो, आमाले फोन गर्नुभयो, सुटिङ गर्नु गएको अरे आमा भनेर भने, आएन छोराको साथीहरू आउनुहुन्छ भरे बेलुका भनी। अनि आमाहरू मेरो भाइहरू धेरै धेरै मेरो इष्टमित्रहरू जम्मै खुसी छन्। मेरो छोरो यहाँ अहिले मेरो खलाको मेरो सन्तानमा मेरो माइतीमा छैन नि त यस्तो होइन र, यहाँसम्म सबैजनाले मेरो सन्तानमै नभए निस्केर सबैलाई खुसी। मेरो माइती दाजुभाइ छोराहरू कुन बेला आउँछ मेरो भान्जाको भनेर हेरेर बसिया हुन्छन्। डिस होमको सबैले डिस होम राखेर अर्को च्यानल मेटेर डिस होम राखेका छन्, कुन बेला आउनुहुन्छ भनेर फोन गर्ने मामा चाहिँहरू सबै माइजू चाहिँहरू मेरो भान्जो यहाँ पुग्नुभयो भनेर मामाहरूलाई पनि धेरै धेरै खुसी। अहिले मामा चाहिँहरूको मोबाइलमा त्यही छ खालि, माइत गयो अस्ति पनि मेरो भाइले त्यो दोहोरी पनि देखाइला भान्जोको यहाँ यस्तो भनेर त्यो जम्लिया केटीको पनि अर्को पनि जम्मै देखाएर माया जिन्दाबाद त्यो पनि मैले हेरेर आएँ छोराकै बर्थडेमा जाँदा पूजा लाउनु जाँदा सबै देखेर।
हाम्रो माया जिन्दाबाद।
अनि अहिले पनि अब त्यो गीत पनि हेरेँ, अनि ल बुवालाई लगाउन देखाइदिनु देखाइदिनु, आफ्नो त अब घरमा मलाई मोबाइल चलाउन आउँदैन थियो, अब सानो ल्याएछु। अनि त्यो हेरी मेरो छोरो यहाँसम्म मेरो आमा भनी बुवाले एउटा गीत बिगारेछ भन्नुभयो। मेरो छोरो अहिले यहाँसम्म पुग्दा आमा के बिगारे, यहाँभन्दा ठुलो मलाई त कति कति नि लाखौँ भएन त आमा, त्यस्तो कलाकार केटीहरू छ, मेरो छोराले त्यस्तो गीत गाउला भन्ने थिएन। भन्न चाहिँ पहिला देउसुरी खेल्यो टिभीमा भने देउसुरी उसले फुट जम्मै जान्ने गीत भने दोहोरी खेल्यो भने दोहोरी ऊ त्यही उही सँगसँगै खेलिरहेको हुने। त्यस्तो गरेर सुगर सफा सानैदेखि चाहिने, लुगा दिनदिनै धुन पर्ने, स्कुल जाँदा सानैदेखि त्यस्तो थियो, अहिले पनि त्यस्तो हुने उसको जिन्दगी रहेछ। भगवान्ले साथ दिएर त्यहाँसम्म पुग्यो मेरो छोरो। अब त्यहाँभन्दा पनि ठुलो मान्छे भएर सबैले मान्ने त्यही हो। अहिले धेरै खुसी छु म मेरो छोरोबाट।
ओके, बुवालाई चाहिँ आफै पनि एउटा लोकदोहोरी गाउनु हुने भएको भएर बुवाले कमेन्ट गर्नुभएको थियो, मम्मी के भन्नुभएको थियो, त्यो केटीले चाहिँ खत्रै दिए, केटा तैँले चाहिँ खासै पारा ल्याइनस् भन्नुभएको थियो बुवाले।
हो, किनभने अलिकति मलाई पनि जर्जहरूले तुलोमा जोखेर उकालेका हुन्। अब जर्ज पनि गाउँ यताउतिमा प्रोग्रामहरू भयो भने ल जर्ज गरिदिनु पऱ्यो भनेर भन्छन्, मलाई पनि बोलाउँछन्। अनि अलिकति बुझिन्छ अब त्यसमा भाव होइन, शब्द, लय, स्वर सबै हेर्नुपर्ने हुन्छ। हेर्दाखेरि अब कतै शब्दहरूमा काहीँ एक ठाउँमा एक ठाउँमा फुस्किन्छ, सबै निपुण हुन्छ भने छैन। त्यसमा पनि म कमेन्ट गर्छु के अरे यहाँनिर चाहिँ भएन भनेर भन्छु कि, किनभने म आफू नै अरूकोसित दोहोरी खेल्ने मान्छे होइन। अब त्यो उता पछि पछि हुन्छ, अब मात्र 30 सेकेन्डको समय हुन्छ, त्यति बेला निकालिहाल्नुपर्ने हुन्छ। निकाल्दाखेरि अब त्यो त्यसमा पनि तरिकाहरू हुन्छन्। अब जस्तो जात धर्म यताउतिले हेला गरेर भन्न पाइन्न होइन। अनि अब गाउँ गाउँ अलिकति त्यस्तै भन्न नआउने शब्दहरू पनि मिस्न खोजिन्छ, त्यसलाई चुडाल्नुपर्छ। यस्तो यस्तो हामीलाई हेर्थे मलाई जर्जिङ गर्दाखेरि मैले एकचोटि नुवाकोट महोत्सवमा भाग लिएको थिएँ। मेरो नमस्ते दोहोरी समूह थियो। त्यति बेला नि 10वटा टिम थियो। धादिङबाट मैले एउटा टिम लिएर गएको थिएँ, म आफू नेतृत्व गरेर सान्त्वना भेटिएको थियो, चौथो भेटिएको थियो। त्यो पनि गर्व नै भयो, किनभने फिल्डमा मञ्चमा अब दोहोरी त्यसरी कहिले पनि गएको थिएन। त्यति बेला एकदम रित्तो हात फर्किनु परेन, खुसी लाग्यो। त्यसो भएर मैले चाहिँ अब मैले लगाएको यो साथीहरूले कसैले नि उसले दोहोरी के यस्तो गाएको सुनेकै छैन। मेरो साथीहरूले पनि हो बुवाले त गाउने हो, बुवा त दोहोरी गाउने नै हो, छोरा पनि त्यस्तो रहेछ त हो भन्यो भने त्यो जुन त्यो अस्ति पश्चिममा गएको दोहोरी थियो नि, त्यो के भएको थियो, त्यो के भएको थियो, के भएको थियो त्यो
कुनमा चाहिँ?
केही गीत गाएला
रातो पछ्यौरी,
ए अँ, रातो पछि त्यो इन्द्रेणीमा गएको।
त्यो बेलामा अरूले नि हेरेछन्। अनि मलाई भन्दै थियो ए छोरा बाउ बुवा मात्रै भनेर छोरा पनि त्यस्तो ला भन्ने भए, अब त्यही त हो अब भनेर भन्ने उनीहरूलाई सम्झाएँ। ठिकै लाग्यो। त्यहाँसम्म पुगेको नि अब भन्नु न, त्यति पनि एउटा उसको त्यहाँ कतै त्यो होपलेसको ऊ छैन होइन। मैले हेरेँ अब उसले त छोरा उसै रमाइहालेँ। अब मैले त्यो म चाहिँ त्यो जजको हेर्ने क्या, उसको हावभाव यताउति
एज अ जज तपाईँले जजमेन्ट गर्नु।
त्यो हेर्ने गर्दाखेरि एउटा गीतमा अलिकति ऊ पुगेन है भनेको थिएँ, उसले अहिले त्यही कुरा गरे।
ओके, अब यति कुरा भइसकेपछि बुवाको दोहोरी नसुनाए त यहाँ दर्शकहरू रिसाउनुहुन्छ होइन? बुवा अझ मम्मीको पनि सुन्न पाए हुन्थ्यो, बुवाको चाहिँ सुनाउँ ल।
अब मैले सुनाउँदा कुन सुनाउँ, मैले आफूले स्वर परीक्षा पास गरेको गीत सुनाउँछु। त्यति बेला ज्ञानु राणा र हाम्रो युक्त गुरुङ दाई जज हुनुहुन्थ्यो। हामी लाइनमा बसेर गीत गाउँदा लहराले बहिनी हो रुख बेर्यो फनफनी, माया हो बिरहले रोइरहेको मन पनि। लहराले बहिनी हो रुख बेर्यो फनफनी, माया हो बिरहले रोइरहेको मन पनि। माया हो बिरहले रोइरहेको मन पनि। हे पिरतीलाई बहिनी हो नसम्झारको माया हो धादिङ जिल्ला बैरेनी गाउँघरको। पिरतीलाई बहिनी हो नसम्झारको माया हो धादिङ जिल्ला बैरेनी गाउँघरको। माया हो धादिङ जिल्ला बैरेनी गाउँघरको। खासै यस्तै यस्तै
हस्, अब चाहिँ कहिलेकाहीँ मम्मी रिसाउनु भयो भने बुवाले लोकदोरी गाएर फकाउनुहुन्छ कि कसरी फकाउनुहुन्छ?
होइन, त्यस्तो त होइन। अब अलिकति बुझिन्छ, बुझिनु चाहिँ अब आफू पनि सँगसँगै लाग्यो भने झन् चर्को परिहाल्छ। अब कसरी मन्थन गर्ने त भन्दा एकवटा आइडिया त ल्याउनु पनि पऱ्यो भनौँ कि एक छटतिर एकतिर हेर्नु कि एकतिर एक चोटि भनेर त्यो एउटा उसलाई माहौललाई अर्कोतिर फर्काइदिने, त्यस्तो गर्ने।
ओके, मम्मी रिसाउनु भएको छ, बुवालाई गीत गाएर फकाउनु पऱ्यो भने कसरी, कुन गीत गाएर फकाउनुहुन्छ?
तिम्रो आँसु बहिनी हो नजाओस् खेर, माया हो रुन परे मैरुला सम्झेर। तिम्रा आँसु बहिनी हो नजाओस् खेर, माया हो रुन परे मै रुन्छु सम्झेर। माया हो रुन परे म रुन्छु सम्झेर।
बुवाले पहिला पनि मम्मीलाई गीत गाएरै फकाउनु भएको जस्तो लाग्यो।
त्यस्तो त होइन, माग्नै गएको त्यस्तो थिएन। अब कति 43 सालतिरको कुरो हुन्, 45 सालमा शिशिर जन्मेको। अब मागेर बिहा गर्ने चलन थियो। हामी स्कुलमा पनि अब अहिलेको जस्तो छाडापनहरू थिएन। अनि बुवा मम्मीले जता भन्नुहुन्छ जहाँ यहाँ प्रस्ताव आउँथ्यो, यहाँनिर आउनु केटी हेर्न आउनु भनेर, अनि गइन्थ्यो दाजु बुवालाई लिएर। अनि ल हुन्छ भनेपछि हुन्छ ल भनेर केटाकेटी जुजु बाजु गरेर आएपछि अनि बिहाबारी हुन्थ्यो।
अब रमाइलो कुराकानी भयो मम्मी। अब छोरालाई अथवा छोरालाई माया गर्ने चाहिँ सबै देशवासी नेपाली जनतालाई के भन्न चाहनुहुन्छ? आफूले छोरा शिशिरले गरेको कामलाई कसरी लिनुहुन्छ, के गर्नु?
म धेरै धेरै धन्यवाद सबैलाई, राम्रो होस्, सबैको राम्रो होस्, नराम्रो कसैलाई नहोस्, सबैले त्यस्तै मान्ने गुन्ने पाउन् होइन। सबैजनालाई मेरो धेरै धेरै बधाई छ, धेरै धेरै शिशिरको भण्डारीको मम्मीले सम्झिया धेरै धेरै बधाई दिए, राम्रो होस् भन्नेमा छु म। मेरो छोरालाई सबैले राम्रो अहिलेसम्म राम्रो गरिरहनु भएको छ, झन् धेरै धेरै राम्रो गर्नुहोस्, उहाँहरूको नि राम्रो र धेरै राम्रो होस् भन्नेमा छु।
हस्, बुवा के भन्न चाहनुहुन्छ अन्तिममा? सबै चाहिँ शिशिरको कामलाई उच्च सम्मान गर्ने अथवा शिशिरलाई माया गर्ने आदरणीय दर्शकहरूलाई के भन्न चाहनुहुन्छ? मिठो दोहोरी पनि सुनाउनु भयो बुवाले।
अब त्यो अगाडि बढ्दै जाँदाखेरि भविष्यको कुरा हुन्। अहिले जुन लाइनमा आइरहेको छ त्यसैले चाहिँ त्यही लाइनले विकास पाउँदै जाओस्। उसको मन अब त्यस्तै दुखी गरिबहरूमाथि फर्किरहोस्। आखिरी मरेर लानु के छ र, एउटा केही न केही एउटा भाव प्रभाव छोड्ने हो। फलानु यस्तो थियो, यस्तो गरेको थियो, फलानाको पालामा यस्तो भएको, यस्तो यस्तो भन्ने कुरो रहिरहोस्। र सम्पूर्ण दर्शक महानुभावहरूलाई खुसी बनाइरहन सकोस्, त्यही नै शुभकामना।
एउटा कहावत छ नि होइन, पैसाभन्दा मलामी कमाउने मान्छे नै राम्रो हुन्छ भन्छन्। त्यो भनेको पक्कै पनि राम्रो काम गरेपछि मात्र सबैले माया गरेर नै कमाउने चिज हो। बुवा मम्मीलाई धन्यवाद, टाइम दिनुभयो, यति बोलिदिनु भयो।
नमस्ते।
बुवालाई
नमस्कार। आउनुभयो हाम्रो घरसम्म, दुःख दिने हामी दुःख दियौँ, दुःख दिए जस्तो लागे त छैन, तैपनि घर आइदिएर हाम सम्पूर्ण दर्शकहरू समक्ष हाम्रो अब भन्नु न जिउँदो मूर्ति पुर्याइदिनु भयो।
हजुरलाई नि राम्रो होस्, धेरै धेरै आइरहनु मन लाग्छ आफूलाई नि।
धन्यवाद।
हस् हस्, धन्यवाद।
बर्थडे केक, एनिभर्सरी केक तथा अन्य विभिन्न अवसरमा आकर्षक तथा स्वादिष्ट केकका लागि सम्झनुहोस् मामा भान्जा केक्स नेपाल। फोन गर्नुहोस्, घरमै केक आइपुग्छ। मोबाइल नम्बर 9813 081 085, 9810 237 227।
तपाईँ अहिले हेर्दै हुनुहुन्छ तपाईँको आफ्नै YouTube channel Star News Nepal. कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी सँगै आउने घन्टीलाई दबाएर हाम्रो च्यानलको हरेक भिडियोहरू हेर्नुहोला। स्टार न्युज नेपाल, रबिनसँग टन्नै रमाइलो।